हरिवंश आचार्यले गाए जस्तै हविगत छ प्रेम जोडीको। सार्वजनिक बसको लास्ट सिटमा मायालु जोडी प्रेममा लिप्त भेटिन्छन्। कति चाहिँ सडक किनारमा बाइक राखेर उन्मुक्त माया साटिरहेका हुन्छन्। देख्नेहरू भन्छन्, छ्या कस्तो छाडा केटाकेटी, कस्तो उशृङ्खल। यसो भन्नेलाई के थाहा प्रेम अब उनीहरूको पालामा जस्तो रहेन भनेर। आँखी झ्यालबाट डराई डराई चियाएर पल्लो घरको कौसीमा घाम तापिरहेकी मायालुलाई खुसुक्क हेरेर मन मनै रमाउने जमाना उहिले गइसक्यो र आइसक्यो जमाना साइबर लभको, आइसक्यो जमाना च्याटिङ र डेटिङको। तैपनि नवयौवन बीचको लभ, रोमान्स र डेटिङलाई समाजले अझै पचाउन सकेको छैन। खुल्लम खुल्ला प्रेम गर्नु, माया पोख्नु र रोमान्स गर्नुलाई छाडापनको संज्ञा दिइन्छ। हरेकले यौवनकालबाट गुज्रिनुपर्छ र प्रेमको अनुभवबाटै गुज्रिनुपर्छ। प्रेमप्रतिको बुझाइ र सोचाइ नै कमसल भएर होला हामी कहाँ प्रेम साट्ने ठाउँ छैन, अर्थात् डेटिङ डेस्टिनेसन। कस्तो विडम्बना, सहरमा सृष्टिको अनुपम वरदान प्रेम साट्ने ठाउँ नै छैन। एकपटक काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले डेटिङ स्पटको परिकल्पना गरेका थिए। उनले नागार्जुनको जंगललाई लभर्स पार्क बनाउने, सुन्दरामा धरहरा आसपासको क्षेत्रमा नाइट क्लब र डेटिङ स्पट बनाउने योजना चुहाएका थिए। प्रेमिल जोडीहरू प्रेममा उन्मुक्त बहकिने यस्ता अन्य केही स्थानको खोजीमा पनि थिए, तर धेरैले उनको कुरा पत्याएनन्, नपत्याएका मात्र होइनन्, हावामा उडाइदिए। केही वर्षअघि राजधानीका मन्दिर परिसरबाट दर्जनौं जोडी समातिए। पशुपतिनाथ लगायत मन्दिर आसपास लुकी छिपी प्रेम साटिरहेका जोडी प्रहरीको फन्दामा परे, त्यो पनि भ्यालेन्टाइन्स डेमै। जसै प्रेम जोडी मन्दिरबाट समातिए त्यसको पक्ष र विपक्षमा बहस चर्कियो। कतिले त्यसलाई अपराध भनी सदर गरिदिए, कतिले उन्मुक्त प्रेममा हस्तक्षेप भएको टिप्पणी गरे। जे भए पनि त्यो डेटिङ डेस्टिनेसन अभावले जन्माएको समस्या थियो। हो, धेरै जोडीले अहिले मन्दिर परिसरलाई डेटिङ स्पट बनाएका छन्। दुनियाँको आँखा छल्दै उनीहरू मन्दिरको आडमा बसेर प्रेममा लिप्त भइरहेका हुन्छन्। कतिका लागि सिनेमा घर पनि डेटिङ डेस्टिनेसन बनेको छ। फिल्म हेर्ने बहानामा हल पुगेका उनीहरू आपसमा प्रेम साट्न हतारिरहेका हुन्छन्। साझा बस, मन्दिर, सिनेमा घरदेखि कफी सपसम्म प्रेमिल जोडीहरूले आफ्नो अड्डा बनाउँदै आएका छन्। तर बाक्लो चहलपहल हुने कोलाहल र भिडभाडमा जिन्दगीका मिठा मिठा बात मार्ने कसरी? राजधानीमा केही स्थान छन् जसलाई प्रेम जोडीले आफ्नो कब्जामा राखेका छन्। यद्यपि त्यहाँ पनि उनीहरू असुरक्षित र उन्मुक्त भने छैनन्। बेला बखत उनीहरूमाथि प्रहरीको दृष्टि परिहाल्छ। म जोडीहरू यस्तो ठाउँको खोजीमा हुन्छन् जहाँ निष्फिक्री प्रेम साट्न पाइयोस्, कुनै बाधा अड्चन नरहोस्, प्राकृतिक सौन्दर्यमा हराउँदै आपसमा बाँधिएर सुदूर अतीतको कल्पनामा डुबुल्की मार्न पाइयोस्। तर सहरको भिडभाड, अस्तव्यस्त चहल पहल, कोलाहल, धुवाँ धुलो र चर्को ध्वनिले प्रेम जोडीको एकान्त भग्न गरिदिएको छ। राजधानीको मध्यतिर एउटा पार्क छ। प्रदर्शनी मार्गसँगै जोडिएको उक्त पार्कमा प्रेम जोडी पुग्ने गर्छन्। महाराजगञ्ज नजिकैको शङ्ख पार्क, केशर महलको गार्डन अफ ड्रिम्स, स्वप्न बगैँचा, युएन पार्क, पुलचोकको सदर चिडियाखाना, बालाजुको बाइसधारा बगैँचा, गोदावरी जस्ता केही स्टेसन छन् जहाँ प्रेम साट्नेहरू पुग्ने गर्छन्। केशर महल हुँदै ठमेल प्रवेश गर्ने मोडबाट बायाँ मोडिएपछि भेटिन्छ गार्डन अफ ड्रिम्स। करिब एक शताब्दी अघि केशर शमशेरले निर्माण गरेको स्वप्न बगैँचा राजधानीका प्रेम जोडीले खोजे जस्तै डेटिङ डेस्टिनेसन हो। बगैँचामा हरिया चौर, फुलहरू, ससाना बट्यानहरू छन्। कृत्रिम पोखरीमा रङ्गी बिरङ्गी माछाहरू सलबलाइरहेका देखिन्छन्। ठाउँ ठाउँमा चौतारो। बिहान 10 देखि राति 10 बजेसम्म खुल्ला हुने यो बगैँचामा प्रवेशका लागि भने शुल्क तिर्नुपर्छ, प्रति व्यक्ति 100 रुपैयाँ। राजधानीमा अरू थुप्रै पार्क छन्, यद्यपि यी पार्कहरू व्यवस्थित र सुरक्षित छैनन्।